दर्शकवृन्द नमस्कार। हामी गोल मिडिया अनलाइन टेलिभिजनको प्रस्तुति कार्यक्रम समय समीक्षामा छौँ। यो कार्यक्रममा हामी विविध विषयमा विविध व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आज हामी राजनीतिक विषयमा बहस गर्न गइरहेका छौँ। राजनीतिक विषयमा बहस गर्नको लागि आज हामीले नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका एकजना युवा होनहार नेता, एकजना युवा नेता जसलाई सो पार्टीले काठमाडौँ जिल्ला सचिवालय सदस्यको जिम्मेवारी दिएको छ, त्यो अनुसार उहाँहरू चाहिँ राजनीतिक एउटा चाहिँ चलखेलमा लागिराख्नु भएको छ, एउटा सक्रियतापूर्वक लागिराख्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जो मोहन वैद्य किरणजीले नेतृत्व गर्नुभएको पार्टीको काठमाडौँ जिल्लाको सचिवालय सदस्य कर्णबहादुर विशी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। आजको हाम्रो अतिथिको रूपमा कर्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद प्रेमजी, आरामै छु, तपाईँले कस्तो छ?
आराम हुन्छ? ठिकै छ। अब आजको हाम्रो विषय खास गरी नेपालको राजनीतिको समग्र विषय र क्रान्तिकारी माओवादीले लिएको राजनीतिक लाइन, यहाँ चाहिँ के के कुरामा चाहिँ अहिले सक्रियतापूर्वक लागिराख्नु भएको छ भन्ने विषयमा, यी दुईवटा विषयमा र अन्य विषयमा पनि, राजनीतिक अन्य विषयमा पनि हामी प्रवेश गर्नेछौँ। र तपाईँको पार्टीको पछिल्लो अब अहिले भर्खर तपाईँ केन्द्रीय समितिको बैठक पनि बसेर आउनु भएको छ होइन, के छ, कसरी चाहिँ जाने सोचिराख्नु भएको छ?
धन्यवाद प्रेमजी। अब हाम्रो पार्टीको बारेमा भन्नुपर्दाखेरि अहिले नेपालमा जुन खालको चाहिँ कम्युनिस्ट पार्टीको एउटा दुई तिहाईको सरकार छ, जनतालाई यति भ्रमित पारिरहेको छ कि यो सरकारले हामी अब सम्पूर्ण कामहरू जनतालाई घाँस बाँस कपासको कुनै पनि दुःख दिने छैनौँ भनेर जुन जनतालाई चाहिँ भ्रम छरिरहेको अवस्था थियो, आज 9-10 महिनामा आउँदाखेरि कम्युनिस्ट पार्टी होइन, यो त खास भन्ने हो भने जनताको चाहिँ एउटा दुःखमा साथ दिने भन्दा पनि जनतालाई पीडा बाहेक अरू केही दिन नसक्ने, खालि गफ मात्रै गर्ने जुन पार्टीको रूपमा सरकारको रूपमा चाहिँ प्रस्तुत भइसकेपछि जनताहरू यी पार्टीबाट चाहिँ वाक्क भएर अब विकल्पको रूपमा के हो त भन्ने कुरामा हामीले सडकमा जनताहरूको चाहिँ भाव सुनिसकेपछि हाम्रो पछिल्लो चरणमा भर्खरै हाम्रो चाहिँ पार्टीको चाहिँ सेन्ट्रल कमिटीको मिटिङ बस्थ्यो र त्यो मिटिङबाट अब नेपालमा जनतालाई जुन सत्तापक्ष र प्रतिपक्ष जनताको चाहिँ जुन आशा गरेको यिनीहरू हुन सक्दैनन्, अब चाहिँ प्रतिपक्षको होइन कि सडकबाट चाहिँ अब हामी एउटा जनताको चाहिँ शक्तिको रूपमा हामी आउनुपर्छ र अब त्यसको लागि हामी नै हो अब जनताको शक्तिको रूपमा चाहिँ आएर जनताको समस्यालाई जुनसुकै यावत समस्यालाई चाहिँ हामी अगाडि ल्याउनुपर्छ भन्ने पार्टीले एउटा धारणा विचार लाइन लिएर अगाडि आएको छ। त्यही सिलसिलामा अहिले हामी पार्टीको जुन सेन्ट्रल कमिटीले गरेका निर्णय र त्यसका मुताबिकका चाहिँ कार्यान्वयन गर्नको लागि अहिले हाम्रो सातैवटा प्रदेशमा हाम्रो पार्टी त्यसको लागि चाहिँ लागिरहेको छ र त्यही सिलसिलामा काठमाडौँ जिल्लाको पनि भर्खरै जिल्ला कमिटीको मिटिङ अब सचिवालयको मिटिङ बसेर अब हामी भोलिबाटै नै पार्टीको अभियान एक महिने अभियान लिएर हामी जनताको घर दैलोमा जाँदैछौँ र त्यो गइसकेपछि हामी फागुन 1 गते जनयुद्ध दिवस अब नेपालमा माओवादी 10 वर्ष जनयुद्धले जुन उत्कर्षमा पुगेर आज आमूल परिवर्तनको नेपालमा गणतन्त्रसम्म त ल्यायो, तर माओवादीको लक्ष्य भनेको गणतन्त्र थिएन। माओवादीको लक्ष्य भनेको जनगणतन्त्र थियो र त्यो जनगणतन्त्र प्राप्ति नहुँदै हाम्रो मूल नेतृत्वले गद्दारी गरिसकेपछि, धोकाधडी गरिदिइसकेपछि अब हामीले नयाँ पार्टी र क्रान्तिकारी माओवादीबाट नै यो आमूल परिवर्तनको लागि नेपालमा बाँकी रहेको अधुरो क्रान्तिलाई चाहिँ नयाँ जनवादी क्रान्ति अझै अधुरो छ, त्यो मोहन वैद्यकै नेतृत्वबाट पुरा गर्नुपर्छ र त्यसको लागि चाहिँ आउने फागुनको चाहिँ 22औँ वर्ष प्रवेश पुरा गएर 23 वर्षमा प्रवेश गर्दैछ, त्यो जनयुद्ध भव्य रूपमा मनाउनको लागि हामी तयारी गर्दैछौँ।
भनेपछि तपाईँको पार्टीको जुन एक महिने अभियान जो चल्दैछ त्यसको बारे पनि अर्को च्याप्टरमा कुरा गरौँला र तपाईँको पार्टीले अन्य सरकारलाई लगाएको विभिन्न आरोप भनौँ अथवा आफ्नो तर्कहरू भनौँ, त्यो पनि अर्को च्याप्टर हुनसक्छ। अहिले जुन सरकारकै कुराकानी गर्दाखेरि जुन खालको उहाँहरूले बहुमत लिएर आउनु भएको छ, उहाँहरूले आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, अब यो सबै कुरा हेर्दाखेरि त उहाँहरूले त 5 वर्ष त गर्नु त पाउनु पऱ्यो नि त। तपाईँहरू चाहिँ एक वर्ष नहुँदै फेरि विरोध गरिदिएपछि उहाँहरूले कसरी काम गर्नुहुन्छ?
हो, उहाँलाई जनताले 5 वर्षको म्यान्डेट दिएको छ, उहाँले 5 वर्ष सरकार चलाउन पाउनुहुन्छ। तर हामीले के भनिरहेको छौँ भने कम्तीमा पनि जनतालाई कम्युनिस्ट पार्टीको सरकारको अनुभूति त गर्नु पर्यो।
त्यो अनुभूति चाहिँ जनताले पाउनै सकेन। त्यसकारण
त्यो अनुभूति गर्नु छ, त्यो अनुभूति के के बुँदामा गरेपछि त्यो अनुभूति हुने हो, एक एक गरी जनतालाई चाहिँ हाम्रो मिडिया मार्फत चाहिँ भन्नु पर्यो।
हो त्यो हो एउटा कुरो के के चाहिँ गर्नुपर्छ भन्ने कुरो। पहिलो कुरा त जनतालाई चाहिँ तपाईँको अति आवश्यक वस्तुहरू सर्वसुलभ रूपमा चाहिँ दिन सक्नु पर्यो। जस्तै मानौँ अब अहिले 7-8 पटक चाहिँ तपाईँको पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो।
जनताको दैनिक जनजीवनको कुरा गर्नु पर्यो।
दैनिक जीवनमा चाहिँ तपाईँको जब पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ त्यसपछि चाहिँ तपाईँको हरेक चिजहरू जनताको घर दैलोमा चाहिँ आउने चिजहरू मूल्य वृद्धि हुन्छ। एक नम्बरमा जनता त्यहाँ मारमा छन्।
हजुर,
दुई नम्बरमा भन्छ भने राष्ट्रियताको सन्दर्भमा भन्ने हो भने हाम्रो नेपालको चाहिँ सिमानाहरू तपाईँको भारतीय विस्तारवादले चाहिँ मिचेको मिचै छ। अब त्यसको बारेमा यो सरकार मोदीको चाहिँ तपाईँको नाकाबन्दी हुँदाखेरि केपी ओलीले चाहिँ खोक्रो चाहिँ राष्ट्रवादको आडम्बर लिएर खुब जनताको चाहिँ पब्लिसिटी प्राप्त गरे। तर बहुमतको सरकार दुई तिहाईको सरकार आइसकेपछि मोदीको पाउ मलेर चाहिँ आज मोदीको चाहिँ भक्त बन्ने चाहिँ अवस्था आयो। आफ्नो नेपालको चाहिँ एउटा नेपालको विज्ञ समूह भनेर डाक्टर भेषबहादुर थापाको र चाहिँ कोसारीको चाहिँ नेतृत्वमा जुन बनेको छ त्यसले नेपालको चाहिँ सिमाना अथवा नेपालको क्षेत्रफल समेत तपाईँको गायब गर्ने 1,47,141 वर्ग किलोमिटर क्षेत्रफललाई घटाएर 1,39,000 वर्ग किलोमिटरको क्षेत्रफलको डकुमेन्ट बनाएर मोदीलाई पेश गरिएको छ। यसको बारेमा हामीले राष्ट्रियताको बारेमा हाम्रो कालापानी लिम्पियाधुरासहित इन्डियामा पर्छ भन्ने कुराहरू पनि आयो। यो राष्ट्रियताको गद्दारी हो, यो चरम चाहिँ
त्यो के गर्नु पर्यो? बहस चलेकै छ, सरकारले एक ढङ्गले पहल पनि गरेकै भन्ने बुझिन्छ, तपाईँहरू पनि सडकमा हुनुहुन्छ। अन्य अब यो अब सीमा सुरक्षाको बारेमा पनि बहस चलेकै छ, अन्य राष्ट्रियताको बारेमा चाहिँ लड्ने अन्य थुप्रै सङ्घ सङ्गठनहरू पनि छन् होइन। अब सरकारको तर्फबाट के गरे हुन्थ्यो भन्ने खालको चाहिँ तपाईँहरूको कुरा हो।
यसको बारेमा त कम्तीमा पनि यो दुई तिहाई सरकारले चाहिँ रोक्ने प्रयास गर्नु पर्यो नि। यसको बारेमा चाहिँ तपाईँको हामीले लड्ने त भारतसँग भने होइन नि, भारतसँग तपाईँको प्रत्यक्ष वार्ता गर्नु पर्यो र वार्ता गरेर चाहिँ नेपालको चाहिँ नदी नाला, नेपालको जल जमिन जुन सीमाहरूलाई चाहिँ हिजोको चाहिँ 1950 लगाएका असमान सन्धि सम्झौताको बारेमा छलफल गर्नु पर्यो, यसलाई नियमन गर्नु पर्यो भन्ने कुराहरूमा हामीले राखेको। अब त्यसको बारेमा यो सरकारले त्यतातिर नगएर त आफ्नो बरु देशको चाहिँ सीमा मिचिए पनि मिचियोस्, नदी नालाहरू पनि भारतले हड्पे पनि हड्पोस् र त्यसको बारेमा केही पनि बोल्दैन। हाम्रो नेपालको चाहिँ तपाईँको व्यापार घाटामा कति चरम सीमामा पुगेको छ। हामी भारतको चाहिँ तपाईँको पेट्रोलियम पदार्थ जति पनि हामी सामानहरू निर्यात गर्दैनौँ भने हामी त नेपालको चाहिँ आर्थिक अवस्था हेर्ने हो भने दुरा अवस्था छ। भारतले 6 महिना नाकाबन्दी लगाउने बित्तिकै त हाम्रो यो अवस्थामा भयो भने हामी कसरी चाहिँ स्वतन्त्र राष्ट्रलाई चाहिँ भारतले चाहिँ औपनिवेशिक बनाइराखेको छ? यो त गर्नु पाइएन नि।
यो विषयमा तपाईँको पार्टीले उठाउने कुरा सडकबाट कुरा भयो होइन, यसको अलिक जोड तोडले कुरा उठाउन तपाईँहरू आपसमा चाहिँ सानातिना पार्टीहरूमा विभक्त भएको कारणले गर्दा यो आवाज कमजोर भएको भन्ने तपाईँहरूलाई लाग्यो कि लागेन?
त्यो लागेको छ र हामी नेपालमा परिवर्तन चाहने क्रान्तिकारी चाहिँ सोच भाव भएका पार्टीहरूसँग हामी छलफलमा छौँ र ती पार्टीहरूको चाहिँ हामी कार्यगत एकता गरेर हामी यो सङ्घर्षलाई अगाडि उत्कर्षमा पुर्याउँदैछौँ। त्यसका लागि चाहिँ हामी एउटा विचारले सशक्त छौँ, तर समूह जुन एउटा चाहिँ पार्टीगतको जुन सङ्गठन हो त्यसमा केही हामी कमजोरी छौँ र कमजोरी हुनुको कारण त हामीलाई कमजोर बनाइएको हो। नेपालमा कम्युनिस्ट पार्टी नै सिद्ध्याउने रणनीतिले चाहिँ भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद र चाहिँ युरोपियन युनियनका दलालहरूसहित नेपालमा जुन प्रवेश गरे र त्यसको मुताबिक माओवादी पार्टीलाई सिद्ध्याउने रणनीति गरिसकेपछि पछिल्लो चरणमा हाम्रो पार्टीलाई विभाजित गरेर हामीलाई कमजोर पार्ने काम गरियो। अब त्यो कमजोर कसरी भइरहेको छ,
तपाईँहरू या आपसमा एउटा एउटा पार्टी बनाएर त्यो सानोतिनोमा जस्तो देखिनुहुन्छ, झुन्डमा जस्तो सानोतिनो पार्टीमा चाहिँ विभाजित हुनुभएको छ। एकातिर तपाईँहरूको यो तर्क छ भने अर्कोतिर प्रचण्डजीहरू, केपीजीहरू लगायतको एउटा चाहिँ दुईवटा ठुला पार्टीहरू भनिएका पार्टीहरू एकता भएर अब त हामी ठुलो कम्युनिस्ट पार्टी भयौँ, अब हामीलाई चाहिँ कसैले पनि चाहिँ हल्लाउन केही पनि सक्दैन, हामी मजासँग चाहिँ चलाउँछौँ, हामी रियल कम्युनिस्ट हो भनेर उहाँहरू दाबी गरिराख्नु भएको छ।
यो त भरम दिउँसै रात पार्ने कुरा जस्तै हो। उहाँहरू कम्युनिस्टै होइन। जब उहाँहरू कम्युनिस्ट हो भने कम्युनिस्टको आचरण गरे हुन्छ नि त। कम्तीमा पनि तपाईँको सिंहदरबारका चाहिँ तपाईँको जुन सरकार गाउँ गाउँसम्म आयो भनेर चाहिँ उनले चाहिँ भनिरहेको अवस्था हो नि। के आज गाउँमा सिंहदरबारको सरकार छ? के तपाईँको आज प्रदेश र चाहिँ स्थानीय तहमा चाहिँ जनताले आफ्नो अधिकार प्राप्त गर्ने अनुभूति पाएका छन्? कुनै पनि पाएका छैनन्। खालि त्यहाँ गएका जनप्रतिनिधिहरूले भत्ता बचाउने बाहेक र राज्यको ढुकुटी सिद्ध्याउने बाहेक काम गर्न सकेको छैन। त्यो अधिकार यो सिंहदरबारले दिनै सकेको छैन।
त्यस कारणले गर्दा हामीले त के भनेका छौँ भने
सिंहदरबार गाउँ गाउँमा पुर्यायौँ भन्ने छ उहाँको तर्क।
यो त उहाँले नाम मात्रको सिंहदरबार गाउँमा पुगेको छ, वास्तविक सिंहदरबार होइन। अहिले त तपाईँको गाउँमा गएर जनतालाई चाहिँ ठग्ने र गाउँमा चाहिँ तपाईँको जनतालाई दुःख दिने काम मात्रै भएको छ।
अब यो विषयमा तपाईँको पार्टीले के देशभर अभियान जस्तो अघि तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो नि अभियानको कुरा, यो कस्तो कस्तो तरिकाले जानुहुन्छ तपाईँको?
होइन, हामीले त भनिसकेका छौँ यी स्थानीय जनप्रतिनिधि जुन प्रदेश सङ्घ अब त्यसपछि गएर जुन तल गाउँपालिका नगरपालिकामा जो हुनुहुन्छ विकासको निम्ति चाहिँ गएको राज्यको बजेटहरू अहिले त्यहाँका जनप्रतिनिधिहरूले त्यहाँका केही बाटाटाटा मान्छेहरूले समूह बनाएर जुन खाने काम गरेका छन्, अब यसको हिसाब किताब हामीलाई चाहिन्छ भन्ने कुराहरू हामीले राखेका छौँ। अब त्यो हिसाब किताब जनताले माग्नेछन्। यदि जनताले त्यो हिसाब किताब सही अवस्थामा आएन अथवा पाएनन् भनेपछि त्यतिखेर जनताले ती स्थानीय जनप्रतिनिधि लगायतका चाहिँ मान्छेलाई कारवाही
त्यो अवस्थामा के हुनेछ
त्यो अवस्थामा हामीले त त्यो
भनेको सरकार एकातिर एउटा सरकार आफ्नो कार्यक्रम लागू गर्दै जाने र त्यहाँभित्र भएका विकृति विसङ्गति र बदमासीहरू तपाईँले भण्डाफोर गर्दै जाने र जनताको तर्फबाट के हुन्छ कारबाही गराएको त्यस्तो अवस्था आउने त होइन।
आउँछ जनताले प्रत्यक्ष रूपमा आफ्नो जनप्रतिनिधिहरू अब कर्मचारीको रूपमा चाहिँ प्रस्तुत भइसकेपछि उनीहरू जनप्रतिनिधि रहेनन्। हामीले भने अब जनप्रतिनिधिलाई तलब दिनुहुन्न, उनीहरूलाई चाहिँ तलब दिएर चाहिँ अहिले
जनप्रतिनिधि कर्मचारीको रूपमा स्थापित हुने भनेको के, त्यसको प्रमाण के हो
होइन जनप्रतिनिधिहरूलाई सिधै तपाईँको गाउँपालिकामा 30,000, नगरपालिकामा तपाईँको 50,000 अनि महानगरपालिकामा 60,000 तलब दिएर त्यहाँका जनप्रतिनिधिहरू तलबको रूपमा कर्मचारीको रूपमा खाइराखेको अवस्था छ।
भनेको त्यो त तलब खाइसकेपछि त्यो जनताको चाहिँ कर्म, जनताको सेवाको लागि त्यो गएको होइन,
होइन, त्यो त खालि जागिरीको रूपमा चाहिँ गएको।
त्यो जागिरीको रूपमा गयो।
यस हामीले भनेको छौँ जनप्रतिनिधि भनेको त जनताको सेवा गर्नलाई गएको व्यक्ति हो, त्यसले त्यहाँ तलब खाने होइन, जनताले नै उसलाई चाहिँ त्यहाँ पाल्छन्। त्यस कारणले गर्दा उसले जनताका कामहरू गर्नु पर्यो। अहिले तपाईँ हेर्नुहोस्, जनप्रतिनिधिहरूले हरेक ठाउँका चाहिँ जनप्रतिनिधिहरूको चाहिँ क्रियाकलाप हेर्नुहुन्छ भनेपछि हत्या हिंसा बलात्कारहरू भइराखेको छ, त्यहाँ चाहिँ तपाईँ भ्रष्टाचार भइराखेको छ, त्यहाँ चाहिँ तपाईँको यावत खालका चाहिँ गतिविधिहरू हुँदाखेरि त्यहाँका जनप्रतिनिधिहरू लबिङ गरेर उनीहरूलाई चाहिँ त्यही तपाईँको चाहिँ पैसाको चाहिँ चलखेल गरेर मिलाउने सम्मका कामहरू गरिरहेको अवस्था छ। यो भनेको गलत हो। कानुनी राज्यमा चाहिँ कानुनी कटघरामा उभ्याउनु पर्यो, गलत गर्ने व्यक्तिलाई सजाय हुनुपर्छ भन्ने कम्तीमा पनि न्यायालयको मूल्य मान्यता सिद्धान्तलाई त अवलम्बन गर्नु पर्थ्यो।
तपाईँले यसो भन्दै गर्दा कञ्चनपुरमा निर्मला पन्त बहिनीको हत्या भयो, सरकारले अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेको छैन या पत्ता लगाएर पनि त्यसलाई कारवाही भएको छैन, तपाईँहरूको पार्टीको धारणा के छ यो विषयमा?
हाम्रो पार्टीको धारणा त यो घटनालाई चाहिँ राज्यले नै ढाकछोप गरिराखेको छ। हत्याराहरू चाहिँ तपाईँको सत्ता पक्षमा ती चाहिँ मान्छेहरू छन् र ती मान्छेलाई यो राज्यले चाहिँ ढाकछोप गर्ने काम गरेको छ। त्यसका लागि चाहिँ हामीले सशक्त रूपमा यसको बारेमा धेरैचोटि विरोध गरिसकेका छौँ।
उनलाई बलात्कार गरेर हत्या गर्ने के नेपाल प्रहरीका मान्छे अथवा जनप्रतिनिधि अथवा त्यहाँका कुनै मान्छेलाई कसैले संरक्षण गरेको छ?
यो हत्याराहरू त नेपाल सरकारका केही मान्छेका जुन छोराहरू छन् त्यहाँ होइन, तिनीहरूलाई चाहिँ राज्य पक्षकै मान्छेले चाहिँ संरक्षण गरेको अवस्था छ।
मतलब त्यहाँको जुन सुरक्षा निकाय छ उनका केही मान्छेहरूले बदमासी गरेका छन्।
सुरक्षा एकदम एकदम त्यसमा त दुई मात्रै छैन। किन चाहिँ तपाईँको जुन घरमा हत्या गरियो भन्ने जुन चाहिँ निर्मला पन्तको चाहिँ बम दिदीबहिनीको चाहिँ कारणले भन्ने छ, ती दिदीबहिनीहरूलाई राम्रोसँग केरकार गर्नेदेखि लिएर उनीहरूलाई चाहिँ तपाईँको सोधपुछ गर्दादेखि लिएर अब अन्य त्यहाँको सुरक्षा निकाय सेनादेखि लिएर प्रहरीसम्म, त्यहाँ नजिकै तपाईँको सेनाको क्याम्प छ, त्यहाँ नजिकै प्रहरीहरू छ, त्यहाँ नजिकै मान्छेहरू ओहोरदोहोर भइराखेको छ। तर त्यत्रो हुँदाखेरि चाहिँ त्यहाँका निर्दोष व्यक्तिलाई चाहिँ तोइस भनेर आरोप लगाएर समातेर चाहिँ आज मानसिक हरेसमेन्ट हुने सम्मको चाहिँ गतिविधि गरिराखेको छ।
अर्को सर, त्यहाँको एसपी र अर्को एकजना नेपाल प्रहरीकै एकजना अधिकारीलाई त्यो सरकारले बर्खास्त गरेको छ।
डिएसपी बर्खास्त त त्यो देखावटी मात्रै हो, उहाँहरूको दोष केही होइन। तर उहाँहरूलाई चाहिँ पनि किन भन्दाखेरि आफ्नो मान्छेलाई चाहिँ ढाकछोप गर्ने जुन कारणले गर्दाखेरि उहाँले सही छानबिन नगरेको हुनाले यसलाई चाहिँ दरखास्त गरिएको हो। तर वास्तवमा भन्नुहुन्छ भने
उहाँहरूले के त्यो मतलब उहाँले बलात्कारी र हत्यारालाई चाहिँ संरक्षण गर्न खोज्नु भयो होला त?
त्यो गरेको नै हो। उहाँहरूले चाहिँ त्यो कारण नभइकन त्यहाँको चाहिँ तपाईँको सत्य तथ्य कुराहरू तुरुन्तै किन बाहिर ल्याइएन? जब हत्या जब भएको छ त्यो बेलामा नै तुरुन्तै चाहिँ निर्मला पन्तकी आमाले प्रहरीलाई खबर गर्दाखेरि राति नआएर भोलिपल्ट गएर जुन त्यहाँको चाहिँ विवश तरिकाले हत्या गरेको लासलाई त्यहाँ चाहिँ धोई पखालेर उनको चाहिँ सबै प्रमाणहरू नष्ट गर्ने सम्मको काम प्रहरीले गरेको छ। त्यस कारणले गर्दा प्रहरी नै त्यहाँको दोषी छ र त्यो दोषी सिधै तपाईँको राज्य पक्षसँग जोडिने भएको हुनाले त्यो घटनालाई आज बाहिर ल्याएको छैन। तर एक दिन त्यस्ता चाहिँ अपराधीहरूलाई कटघरामा ल्याउनुको लागि चाहिँ अन्य सबै त्यहाँका जनता दाजुभाइ दिदीबहिनीहरू तर हामी सहित लागेर बाहिर ल्याउनुको लागि पहल गर्नेछौँ।
गर्नु सर, यो अहिलेसम्म हामीले गरेको छलफल सामाजिक हिसाबले, राजनीतिक हिसाबले जुन समाजमा देशमा भएका विकृति र विसङ्गतिको बारेलाई चाहिँ हामीले उजागर गर्न खोज्यौँ। अब तपाईँको राजनीतिक विषयमा फेरि हामी फर्किँदाखेरि मोहन वैद्यजीले नेतृत्व गर्नुभएको क्रान्तिकारी माओवादी र विप्लवजीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको बिचमा कार्यगत एकता गर्दै हुनुहुन्छ भन्ने चाहिँ आएको छ होइन? र कार्यगत एकता त्यो पार्टी एकतासम्ममा जाने सम्भावना कतिको देख्नु भएको छ?
हो, कालान्तरमा चाहिँ पार्टी एकता हुन्छ, तर अहिले तत्कालै पार्टी एकता विप्लव कमरेडसँग हुने अवस्था देखिँदैन। किन देखिँदैन भन्नुहुन्छ भने जुन उच्च नेतृत्वसँग हाम्रो पार्टीको शीर्षस्थ नेतृत्व र यता विप्लव कमरेडको नेतृत्वको बिचमा एकताको बारेमा वार्ता हुन सकेको छैन र तल्लो स्तरमा वार्ता हुँदाखेरि विषयवस्तुको बारेमा कुरा गर्दा विचारकै त्यहाँ चाहिँ लाइनको कुराहरूमा चाहिँ विचार मिलेको छैन। त्यसले गर्दाखेरि अहिले तत्कालै उहाँसँग एकता नभए तापनि हामी नेपालको परिवर्तनको लागि जुन खालको चाहिँ देशमा चाहिँ आउने घटनाहरू छन् यसको बारेमा कार्यगत एकता गएर हामी पछि गएर चाहिँ एकतासम्म नै जाने तरिकाले हामी लागिरहेका छौँ।
यो भयो। अनि त्यसपछि सङ्घर्षमै रहनुभएका गोपाल किराँतीजीको पार्टी छ होइन, अनि अब आहुतिजीको पनि एउटा ठुलो एउटा समूह त्यहाँ अब पार्टीकै रूपमा स्थापित हुँदैछ भयो भनौँ होइन। अनि यता विप्लवजीहरूको भयो, अनि मोहन वैद्यजी, यो सरकारमा रहेका कम्युनिस्ट पार्टीहरूलाई तपाईँहरूलाई यिनीहरू नक्कली हुन् अथवा यिनीहरू चाहिँ वास्तविक कम्युनिस्ट होइनन् भनेर भनिरहँदा तपाईँहरूको बिचमा जुन साना साना ग्रुपमा रहनुभएका कम्युनिस्ट पार्टीहरूको बिचमा एकता नहुने सम्भावना जति परसम्म जान्छ नि, त्यसले सरकारलाई चाहिँ त्यो अघि हामीले व्याख्या गरे जस्तो सरकार चाहिँ निरीह बन्दै जाने अवस्था झन् परसम्म जाला नि त।
हो, यसको लागि हामीले पनि यी जुन हिजोको माओवादी मुभमेन्टबाट आउनुभएका चाहिँ कमरेडहरूसँग पार्टी एकताको लागि पहल भएकै छ। गोपाल किराँतीसँग, आहुति कमरेडसँग पनि एकता भयो बारेमा छलफल भएको हो। त्यसपछि जनमोर्चासँग पनि भएको हो। त्यसपछि गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी भन्ने एउटा अर्को विप्लव कमरेडको पनि छ। त्यसपछि गर्दाखेरि अर्को पनि तपाईँको ऋषि कटेलको पनि पार्टी छ। यी साथीहरूसँग कमरेडहरूसँग पनि पार्टी एकताको बारेमा साँच्चीकै नेपालमा आमूल परिवर्तन गर्ने हो भने सच्चा देशभक्तहरू क्रान्तिकारीहरूको बिचमा एकताको आवश्यकता छ र यसको लागि तपाईँहरू चाहिँ क्लियर हुनुहोस् भन्दाखेरि उहाँहरूको अलिकति लाइनमै मा चाहिँ कुरा मिल्दैन। हामी नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न भएको छैन। नेपालमा माओको विचारलाई अझै तपाईँको हामी अगाडि लिएर जानुपर्छ, तर माओले जे तरिकाले क्रान्ति गर्नुभएको छ हामीले त्यही तरिकाले होइन कि नेपालको परिकन्टेक्समा नेपालको आवश्यकता अनुसारले त्यसलाई विषयवस्तुलाई चाहिँ हामी अब चेन्ज गरेर भए पनि हामी क्रान्तिमा चाहिँ जानुपर्छ भन्ने
अनि विप्लवजीहरूले भन्नुभएकै छ नेपालमा अब चाहिँ ठ्याक्कै माओको जस्तै दीर्घकालीन जनयुद्ध हुँदैन, हिजो भयो, अब चाहिँ ठ्याक्कै लेनिनले गर्नुभएको जस्तो सशस्त्र विद्रोह पनि ठ्याक्कै यहाँ सम्भावना नभइसकेपछि अब दुइटैको विकास गरेर हामीले यो सूचना प्रविधिदेखि लिएर सबै सबैलाई चाहिँ गर्दाखेरि अब ठ्याक्कै गाउँ र सहरलाई हिजो गाउँबाट सहर घेर्ने रणनीति अनुसार गर्नुभयो भने अब चाहिँ गाउँ र सहरलाई चाहिँ अब यो सबै सूचना प्रविधि सबै हिसाबले झन्डै झन्डै विश्व नै एउटै ग्लोबलाइजेसन भएको अवस्थामा हामीले चाहिँ यसलाई गाउँ र सहरलाई जोड्नुपर्छ। यहाँको चाहिँ नयाँ वर्गको चाहिँ उत्थान भएको छ भनेर नयाँ परिभाषित गर्नुभएकै छ त।
हो। त्यसको बारेमा अब हाम्रो पार्टीको वास्तविक यथार्थ लाइन के हो भन्नुहुन्छ भने जनयुद्धको जगमा सशस्त्र विद्रोह भन्ने नै छ। हामीले जनयुद्धमै टेकेर सशस्त्र चाहिँ सहरी विद्रोह, हामीले हिजो चाहिँ गाउँ हुँदै सहर घेर्ने थियो, तर अहिले सहर हुँदै गाउँमा जाने हो। अहिले दलालहरू, तस्करहरू, फटाहरू चाहिँ सबै तपाईँको सहरमा केन्द्रित छन्। त्यस कारणले गर्दाखेरि हाम्रो लाइन भनेको अहिले सशस्त्र चाहिँ जनविद्रोह नै हो। त्यो जनविद्रोह भनेको हामी जनतालाई चाहिँ अहिले सहरबाट नै सुरुवात गर्नुपर्छ भनेर नै हाम्रो पार्टीले त्यसलाई चाहिँ अगाडि बढाएको छ। त्यसको लागि चाहिँ हामीले गाउँ सहर सबैतिर चाहिँ हाम्रो सङ्गठनलाई अहिले मजबुत पार्ने र मजबुत गरेर जनताको चाहिँ बिचमा चाहिँ जनताका चाहिँ समस्याहरूलाई उजागर गर्ने र यिनीहरूको बारेमा चाहिँ नाङ्गेजार अथवा यिनीहरूको बारेमा भण्डाफोर गर्ने नीति नै साथ अगाडि बढाएका छौँ। अवश्य पनि जनताले अबको विकल्पको रूपमा होइन कि अबको शक्तिको रूपमा चाहिँ नेकपा क्रान्तिकारी माओवादी हो र यसले जनताका चाहिँ वास्तविक समस्यालाई उजागर गर्छ र यसले हिजोको जस्तो चाहिँ प्रचण्डले धोका दिएको जस्तो यो पार्टीले देशलाई चाहिँ परिवर्तन नगरेसम्म धोका जनतालाई हामी विश्वस्त।
दिँदैनौँ। त्यो सशस्त्र तपाईँहरूले व्याख्या गर्नुभएको सहरबाट सुरु हुने त्यो सशस्त्र विद्रोहको स्वरूप के हुन्छ?
स्वरूप भन्नाले स्वरूप भन्नाले अब हाम्रो शान्तिपूर्ण तरिकाले हुन्छ।
त्यसको स्वरूप
शान्तिपूर्ण तरिकाले चाहिँ सहरी विद्रोह सुरुवात गर्दाखेरि जुन राज्य पक्षले त्यहाँ चाहिँ दमन यदि गरेको खण्डमा त्यो बेलामा चाहिँ अब हाम्रो पार्टीले सशस्त्र विद्रोहको साथ अब हाम्रो युवा सङ्गठन हामीले तयार गरिरहेका छौँ। त्यो युवा सङ्गठनलाई चाहिँ हामीले भोलि गएर फेरि त्यही विद्रोहको लागि चाहिँ लड्ने सशस्त्र एउटा तयारी पार्ने हाम्रो लक्ष्य हो र त्यो लक्ष्यका साथ अहिले हामी सङ्गठनलाई चाहिँ अपग्रेड गर्दै युवा शक्तिलाई मजबुत पार्नको लागि चाहिँ सशक्त रूपमा चाहिँ पनि लागिरहेको
विद्रोहको लागि चाहिँ तयार पार्ने। अब के यसो क्या गर्नु सर, तपाईँहरूकै परिभाषामा पनि बाबुरामजी त एक ढङ्गले माओवादी विचारधारा नै छोडेर उहाँ अर्कै भइसक्नुभयो।
त्यागिसक्नु।
प्रचण्डजीहरू तपाईँहरूकै भाषामा पनि एमालेमा विलय हुनुभयो। अब हुँदा हुँदा उहाँहरूले माओ दिवस पनि मनाउन छोड्नुभयो। सायद तपाईँलाई अस्ति हिजो अस्ति भर्खर माओ दिवस मनाउनु भयो, छोड्नु भएको छ।
हो हो
त्यही आधारमा मात्रै भन्ने हो भने उहाँहरूले अब माओवादी हो कि होइन भनेर मान्छेले समीक्षा गर्नुपर्ने बेला। यस्तो अवस्थामा तपाईँले अब तपाईँहरूलाई जनताले विश्वास गर्नुपर्ने आधार के हुनसक्छ?
हो। आधार हामीलाई के भन्छौँ भने हिजो 52 सालमा जनयुद्ध सुरु गर्दा जुन 19 जनाको चाहिँ जुन सिसिएम थियो, त्यो सिसिएमको मूल नेतृत्व भनेको मोहन वैद्य किरण हुनुहुन्थ्यो। उहाँ अझै पनि नेपालमा क्रान्ति सम्पन्न भएको छैन भन्ने कटिबद्ध हुनुहुन्छ र त्यसको बिचमा चाहिँ हामी थुप्रै यो नेपालका बहुसङ्ख्यक जनताको जुन एउटा आन्दोलन थियो, त्यसले जुन वर्ग तह लिङ्ग समुदायको चाहिँ आशा र भरोसाको केन्द्र थियो र हामीले बिचैमा आइसकेपछि हाम्रो मूल नेतृत्वले दिल्लीमा हुँदै 12 बजे सम्झौता हुँदै संसदवादमा चाहिँ फसिसकेपछि हामी संसदवादमा फस्दैनौँ भन्ने कुराहरू हाम्रो नेतृत्वलाई त्यतिखेर जुन जेलमा हुनुहुन्थ्यो उहाँ आइसकेपछि बानेश्वरमा सार्वजनिक हुँदाखेरि उहाँले त्यही बेला भन्नुभएको थियो, अब क्रान्तिकारी पार्टी संसदवादमा फस्यो, नेपालमा जनताको चाहिँ जुन आन्दोलन थियो यो धरा यसले चाहिँ धोका खान्छ भन्ने कुरा गरेर चाहिँ उहाँले चाहिँ प्रस्तुत हुनुभएको थियो। त्यही कुरा चाहिँ पछिल्लो चरणमा आएर प्रष्ट भयो र त्यो प्रष्ट हुँदाखेरि प्रचण्ड बाबुरामसँग हामीले विद्रोह गरेर नयाँ पार्टी बनाइसकेपछि हामी यहाँसम्म आएका छौँ र अहिले पनि हामीलाई खुइल्याउने कमजोर पार्ने काम गरिरहेको अवस्था छ। तर पनि हामीले पार्टी बचाएका छौँ, क्रान्तिलाई चाहिँ अगाडि बढाउनको लागि निरन्तर हामी लागिरहेका छौँ। तर एक दिन अझै हामी धेरै टाढा त होइन, अबको चाहिँ तपाईँको 5-10 वर्षभित्रमै हामी यो परिवर्तन जनतालाई दिलाउनको लागि चाहिँ लागिपरेका छौँ। त्यसलाई प्रत्यक्ष रूपमा होइन कि जनताले हामीले साथ दिन्छन् र हामी नै हो अबको चाहिँ वैकल्पिक शक्तिको रूपमा भनेर क्रान्तिकारी माओवादी दाबीका साथ नै यो आउने नयाँ चाहिँ तपाईँको वर्ष जुन फागुन 1 गतेको जनयुद्ध दिवस छ त्यसलाई हामी चरितार्थ गर्ने कार्यक्रम हामी दिँदैछौँ।
ठिकै छ, हामी कार्यक्रमको अन्तिम चरणतिरमा आयौँ। अब जाँदा जाँदै तपाईँको पार्टीको बारेमा तपाईँले भन्नुपर्ने कुरा र जनताले आफूले इन्फर्म गर्न बाँकी रहेको कुरा केही छ भने भन्नुहोस् न, हामी टुङ्ग्याउनेछौँ।
यसको बारेमा अब हामी अन्तिम चरणमा आइसकेका छौँ भन्ने कुरा आइसकेपछि आम जनसमुदायलाई म के अपिल गर्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी यस्तो पार्टी हो, यो देशको आमूल परिवर्तन गरेर नेपालमा गणतन्त्र होइन जनगणतन्त्र स्थापना नगरुन्जेलसम्म सङ्घर्ष गर्ने पार्टीको रूपमा यो रहेको छ र यसले लिएको लाइन जनगणतन्त्र स्थापना गर्नको लागि पार्टीले चाहिँ आफ्ना चाहिँ कार्यक्रम अथवा जुन जनताका चाहिँ समस्या छन् ती समस्यालाई राष्ट्रियता, जनतन्त्र, जनजीविकाकै सवालमा हामी जनता कहाँ आइरहेका छौँ र ती त्यस्ता खालका अहिले जुन राज्य पक्षले गरेका यावत खालका चाहिँ तपाईँको गलत खालका चाहिँ रवैयाहरू छन् यसका बारेमा त कुरा गरी साध्यै छैन। कति छ कति छ यिनीहरूले गरेको भ्रष्टाचारदेखि लिएर तस्करदेखि लिएर अब यो राष्ट्रियता सम्बन्धीको चाहिँ नाङ्गो चाहिँ तपाईँको विदेशी हस्तक्षेप खपेर अब नेपालमा क्रिस्चियनिटी चाहिँ बढाउनेदेखि लिएर अब यी यावत खालका चाहिँ गतिविधि गरिसकेपछि अब जनताहरू चुप लागेर बस्नुहुन्न। यी दलालहरूका विरुद्धमा, यी भ्रष्टाचारीहरूका विरुद्धमा आवाज उठाउनुहोस् र यिनीहरूलाई तपाईँ हामी सबै मिलेर यो देशबाट समाप्त नगरेसम्म यो देश त सिद्ध्याउन लागेको अवस्था छ। त्यसको लागि चाहिँ सबै जनताहरूलाई हामी आवाज उठाउँछौँ, तपाईँहरूलाई साथ दिन्छौँ, तपाईँहरू हामीलाई पनि सहयोग गर्नुहोस् भन्ने अपिल गर्न चाहन्छु।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको अभियान सम्पन्न होस्, जनताले सुख शान्ति पाओस्, जनतामा एउटा चाहिँ परिवर्तनको लागि अहिले भएका जुन नेगेटिभ कुराहरू छन् यसलाई चाहिँ हटाएर पोजिटिभ कुराहरू, पोजिटिभ थिङ्किङ चाहिँ तपाईँ अगाडि चाहिँ बढाउँदै जानुहोस्। यहाँलाई शुभकामना छ।
धन्यवाद छ। यो हाम्रो पार्टी र मेरा विचारहरू तपाईँको यो गुड जुन अनलाइन टिभी छ, यो टिभीबाट जुन जनता कहाँ चाहिँ म्यासेज दिने जुन कारण तपाईँले मलाई बोलाउनु भयो, यसको बोलाउनुको खबरमा हाम्रो प्रेमजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो टिमलाई पनि धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते।